हाई गाइज, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरु समक्ष एसी मर्मतको भाग 11 लिएर उपस्थित भइसकेको छु। यति बेला म एउटा स्प्लिट टाइपको एसीमा कम्प्लेन हेर्दैछु जो कुलिङ दिइराखेको छैन। यसलाई हामीले भर्खरै स्टार्ट गर्यौं। यसको पावर बटन हामीले अन गर्नुपर्छ। इन्डोर युनिट चालु भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यसको आउटडोर युनिटको इन्डिकेटर पनि चालु भइसकेको छ, यानि कि आउटडोर युनिट पनि चालु भइसक्यो। अब हामी आउटडोर युनिटतर्फ गएर हेर्छौँ आउटडोर युनिटसम्म पावर सप्लाई पुगेको छ कि छैन अथवा के प्रब्लम छ। हामीले अब आउटडोर युनिटतर्फ गएर हेर्छौँ। यहाँ देख्न सक्नुहुन्छ आउटडोर युनिट चालु भइराखेको छैन। अब हामीले यसको टर्मिनलमा पावर चेक गर्नुपर्छ, भोल्टेज चेक गर्नुपर्छ, यानि कि भोल्टेज इन्डोर युनिटले भोल्टेज छोडेको छ कि छैन भनेर हामीले चेक गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ भोल्टेज देखाइराखेको छ, यानि कि इन्डोर युनिटबाट आउटडोर युनिटसम्म पावर सप्लाई आइराखेको छ। अब यसमा प्रब्लम हामीले खोलेर हेर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ हामीले खोलेर हेर्दाखेरि क्यापेसिटरको टर्मिनल यहाँ जलेको हामीले पाएको छौँ, यानि कि हामीले फल्ट पत्ता लगाइसक्यौँ। अब हामीले टर्मिनललाई कनेक्ट गरेर अर्थात् क्यापेसिटर चेन्ज गरेर हेर्छौँ। हामीले क्यापेसिटर चेन्ज पनि गरिसकेको छौँ र आउटडोर युनिट पनि चालु भइसकेको छ। अब इन्डोर युनिट यहाँ देख्न सक्नुहुन्छ पाइप पनि कुलिङ भइसक्यो। अब इन्डोर युनिटले कुलिङ दिइराखेको छ कि छैन भनेर हामीले इन्डोर युनिटतर्फ गएर पनि चेक गर्छौँ। एकदमै कुलिङ दिइराखेको छ। यसरी नै मैले एयरकनमा आउने प्रब्लमहरूको कसरी सल्भ गर्ने भनेर अन्य भिडियोहरू पनि अपलोड गर्दै जानेछु। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, मन परे लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। हस्, thanks for watching.